हजुरहरूको नमन गर्दै आज फेरि नयाँ कोसेली लिएर आएको छु। हामी वास्तविक जीवनमा धेरै नै व्यस्त हुने र त्यही व्यस्तताको कारणले कतिवटा कार्य भोलि गर्छु भनी पर सार्ने गर्छौँ। यस्तै प्रकारले कति कार्य चाहिँ अल्छीको कारणले आ भोलि गर्छु भनी लत्याउने गर्छौँ। यही सिलसिलामा धेरै कार्य गर्न त हामी बिर्सी नै दिन्छौँ र त्यो कार्य सधैँ भोलिको पर्खाइमा बसेको हुन्छ। र आज हजुरहरूको अनुमतिसहित यस्तै कुरा दर्शाउँदै उपहार स्वरूप शब्दहरू उनेर एउटा सानो कविता लिएर आएको छु। कविताको शीर्षक छ भोलि। केही अक्षरको साधारण शब्द, सुनाइमा अति नै सरल, कानमा हर दिन गुन्जेको तर अर्थ धेरै बोकेको छ। धेरैको उत्तर शब्द यो भोलि आज जस्तै जिउने जीवनको उत्साह बनेको छ। कति प्रश्नको उत्तर शब्द यो भोलि, भोलि पनि जिउँछु भन्ने आशा जताएको छ। हताशपूर्ण जीवनमा यहाँ भोलि शब्दले मात्र धेरै दबाव हटाएको छ। भोलिको मिति दिएर धेरै काम त्यहीँ अराएको छ। लाचार ती आज हार्नेहरू भोलि अवश्य जित्छु भनी आफैलाई सम्झाएको छ। नचाहँदा नचाहँदै ती बिचरा कोसौँ दूर टाढा भएका प्रेमी प्रेमिका पनि उसलाई भोलि भेट्छु भनी मनमा असीम खुसी सजाएको छ। हरेक दुखीको चोट यहाँ पल पल पीडाको आवाज दिने मुटुको घाउ र खोट यहाँ सबै भोलि निको हुन्छ भनी जिउने उत्साह बढाएको छ। तर बडो झुटो रहेछ सायद आजसम्म कसैको हात परेन। कैयौँ भोलिको पर्खाइमा बस्नेहरू अहङ्कारी बनी आजसँग बोल्ने दरकार नै गरेन। भोलि त अब हिजो भइसक्यो, आजको रूपमा आएको भोलिलाई कसैले जिउन सकेन। कोही आजसम्म यहाँ भोलि होइन आज जिउँछु भनी आँट गरी अघि सर्न पनि आएन। त्यो पर्खाइको भोलि त अब गइसक्यो, जीवनमा भएको ठुलो छल भोलि कहिले नआउने हो यो पल भन्ने सत्यतालाई कसैले पिउन सकेन। त्यसैले भोलिको पर्खाइमा व्यस्त ती जीवनका अनमोल पलहरू बटुलेर आजसम्म पनि खुसीको गुच्छा सिउन सकेन। धेरै धेरै धन्यवाद र केही गल्ती भएमा आन्तरिक हृदयबाट माफी चाहन्छु र कविता मन परेमा लाइक गर्न सक्नुहुनेछ। अझ यस्तै कविता सुन्नु चाहनुहुन्छ भने तपाईँ च्यानल रिसाइटेड पोम्सलाई सब्सक्राइब गर्न सक्नुहुनेछ र यो कविता अरूलाई पनि सुनाउनु चाहनुहुन्छ भने सेयर पनि गर्नु सक्नुहुनेछ। फेरि पनि आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद।